पर्सी नेटवर्क हेर्न कै लागी।
कसरी तर्साएको छैन, यत्तिकै मलाई आफैलाई कहिलेकाहीँ यत्तिकै डर लाग्छ क्या। डर लागेको बेला म हिँडिहाल्छु त्यसो। अहिले म भागिसकेको थिएँ, कसैलाई डर डर लाग्दो रहेछ क्या, के बोल्छ गल्ती बोलिन्छ कि कस्तो बोलिन्छ, ठिक छ कि छैन, यस्तो भएर तनाव हुने।
कमलमणि नेपाल भनेर कसैले चिन्दै चिन्दैन, को कमलमणि भन्छन्, खुबीको बाउ क्या भने ए हो गर्छन् होइन, केही फरक पर्दैन।
बाउ छोरा दाजुभाइ हामी जे पनि हुन्छौँ।
हामी दाजुभाइ बाउ छोरा, मैले भन्न अघि
Clear cut.
हामी बिग मुभिजमा छौँ यति बेला। मिस्टर झोलेको भर्खरै ट्रेलर पनि हेऱ्यौँ। म देखिरहेको छु विजय बराल र त्यसै गरेर कमलमणि दाई। कमलमणि दाई चाहिँ बिजी हुनुहुन्छ। विजय बराल चाहिँ पपकर्न खाइरहनु भएको छ। दाई के छ हाल खबर? हाँसिरहनुहुन्छ, हात हुनुहुन्छ। के छ मुझे ए हात they they झोले।
खोइ कस्तो छ तपाईँलाई, कस्तो लाग्यो? यस्तै हो म, ठिक छ हजुर।
खासमा तपाईँ चाहिँ भागिरहनु भएको थियो कि मिडियाबाट?
होइन यस्तो मलाई डर लाग्छ, टेन्सन लाग्छ, खोइ के हो थाहा छैन। डराएको भनेको नराम्रो लागेर होइन,
कसले खासमा कसले तर्सायो तपाईँलाई?
कसरी तर्साएको छैन, यत्तिकै मलाई आफैलाई कहिलेकाहीँ यत्तिकै डर लाग्छ क्या। डर लागेको बेला म हिँडिहाल्छु त्यसो। अहिले म भागिसकेको थिएँ, तपाईँले यहाँसँग म त्यहाँबाट निक्लिसक्थेँ बाहिर।
यो मलाई अचम्म लागेको कुरा, यो थिएटरमा जति पनि थिएटर आर्टिस्टहरू हुनुहुन्छ नि, प्रायःले चाहिँ यो मिडियाबाट चाहिँ जति जति भाग्नु पाए हुन्छ भन्ने कुरा मात्रै हुन्छ। यो अघि कार्यक्रममा पनि खासमा बोल्नु भने कसैले पनि बोल्नु भएन।
होइन
यो खासमा चाहिँ के, यो खासमा बोल्नुपर्ने क्षेत्रमा
यस्तो अब त्यो हुन त यसो अब यस्तो देख्दाखेरि के हुन्छ भने यिनीहरू हिट अलिक ठुलो बन्नको लागि यस्तो गरे हो कि जस्तो पनि लाग्छ, तर त्यस्तो होइन होला। यो चाहिँ कसैलाई डर डर लाग्दो रहेछ क्या, के बोल्छ गल्ती बोलिन्छ कि कस्तो बोलिन्छ, ठिक छ कि छैन, यस्तो भएर तनाव हुने।
कसैले हच्काएको छ तपाईँलाई? मिडियाकर्मीहरू कसैले हच्काउनु भएको छ?
कसैले आएछ मलाई, म हाँसिरहनुलाई किन हच्काइरहनु होइन, म झन् के त्यति कम कमै बोलिरहेको हुन्छु।
मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ मैले बुझ्न नसकेको, यो सबैलाई स्कुलिङ त्यही हुन्छ हो यो थिएटरमा चाहिँ?
केही हुँदैन, यस्तो केही हुँदैन। यो मलाई चाहिँ त्यस्तो लाग्यो, अरूले पनि त्यस्तो गर्नुहुन्छ र? गर्नु
प्राय थिएटरको मैले कलाकारहरू यही देखिरहेको छु।
होइन, कमल दाइले त बोल्नुहुन्छ त,
कमल दाई अपवादमा पर्नुभयो।
दया दाइ पनि बोल्नुहुन्छ, बुद्ध पनि बोल्नुहुन्छ। बोल्न यस्तो हो, बोल्न चाहिँ बोलिन्छ, तर के बोल्ने अब फेरि कस्तो डर डर जस्तो लागेर मात्र हो, त्यति मात्र, अरू केही पनि होइन।
कमलमणि दाईसँग तपाईँको एकदमै जोडी कबड्डी कबड्डीले बाउछोरै बनाइदिन्छ होला।
बाउ छोरै हामी।
मिस्टर झोले यो के हो?
हजुर।
तपाईँलाई यो अलिकति अलिक खलपात्रामा देखाउनु खोज्या हो?
अलिअलि नेगेटिभ क्यारेक्टरमा देख्न खोजेको। अनि झोले भनेको अब क्यारेक्टरहरू जहिले पनि मान्छेको नेचर पनि झोले टाइपको यस्तै टाइपको, अलिक खलपात्रै टाइपको।
के अरे माग्नेको अनुहार लिएर जोगीको अनुहार लिएर
लिएर के डनको के भन्नुहुन्छ दया दाइले?
त्यो याद हुँदैन, डाइलगहरू याद हुँदैन दाइ?
म कस्तो बिर्सिहाल्छु, मेरो धेरै सम्झिन्छ भन्दैन, हुन चाहिँ लामो लामो डायलग कण्ठ गरिन्छ, तर बिर्सिहाल्छु म त, आदत त्यस्तो खालको छ।
ए मिस्टर झोले खास के छ मिस्टर झोलेमा?
मिस्टर झोले चाहिँ यही झोले हुन्छ नि मान्छेको एउटा झोले पारा टाइपको, झोले झोलेहरूको एउटा कथा हो यो। त्यस्तो केही छ, त्यस्तो ऊ पनि होइन, रमाइलो गराउँछ फिल्मले एकदम मस्त, तर भित्रको कथा भनेको अब कसरी हो के भन्ने, रमाइलो छ झन् चाहिँ कथा।
रमाइलो छ मिस्टर झोले र कमलमणि दाई यता मस्त तान्नै तान्नु। यता अर्को साथीले पनि इन्टरभ्यू लिइरहनु भएको छ होइन, यहाँ फेरि इन्टरभ्यू चाहिँ मजाले दिइरहनुहुन्छ।
ताना ताना
अब चाहिँ झोलेबाट अपेक्षा के छ तपाईँको खासमा? बाउछोरा हुनुहुन्छ कि यसमा पनि?
यसमा छैन, यसमा हामी फरक छ। सधैँ बाउछोरा बनाउनु फेरि बर्बाद हुन्छ, फेरि कबड्डी बनायो भने बाउछोरा भइहाल्छ।
कबड्डी कबड्डी बन्ने सम्भावना कतिको छ?
छ होला जस्तो लाग्छ मलाई त, छ होला।
रामबाबु दाईले चाहिँ अब लास्टमा चाहिँ अलिकति त्यो क्लु छोडेर जानुभएको छ होइन।
दाइले भन्नुहुन्छ अब फेरि तयार गर्नुपर्छ, तिमी कलकत्ता गएको थिएन अब पहिले हुन्थ्यो भन्नुहुन्थ्यो, अब बनाउनु छ होला नि दाइले।
मिस्टर झोले, यो मिस्टर झोलेमा अब रामबाबु दाईको खासमा के छ? यो रामबाबु दाईको कबड्डी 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 भन्दा फरक के छ यसमा चाहिँ?
फरक चाहिँ अब यसको प्याटर्न चाहिँ उस्तै उस्तै देखिन्छ, किनकि ट्रेलर हेर्दाखेरि त लेख्ने स्टाइलहरू दाइको प्याटर्न त आफ्नो प्याटर्न त राख्नुहुन्छ, तर स्टोरी चाहिँ फरकै हो। देखिरहेको छ फेरि साथी जति उस्तै उस्तै देखिरहेको छ पाराहरू चाहिँ, तर फरकै जस्तो लाग्छ मलाई चाहिँ अब हेरिसकेपछि पछि।
यो अनि खासमा चाहिँ अर्को कुरो चाहिँ जस्तै नयाँ धार भन्ने कुरा हुन्छ नि, जस्तै कि नयाँ कलाकारहरू नयाँ आर्टिस्टहरू होइन भन्ने कुरा हुन्छ होइन, तर सुरुमा चाहिँ नयाँ देखिन्छ तर पछाडि चाहिँ उनीहरूले गर्ने कुरा चाहिँ एउटै एउटै जस्तो लाग्छ नि।
नयाँ धार यो पुरानो धार केही पनि हुँदैन, यो धार सार केही पनि होइन। मलाई मेरो विचारमा एक्टरले एक्टिङ गर्नुपर्छ, नेचुरल भयो भने राम्रो हुन्छ। क्यारेक्टर काम गर्न थालेको छ अहिले, क्यारेक्टर क्यारेक्टर भनिरहेको छ, त्यसमा काम गरिरहनु भएको छ सबैजनाले। धारभन्दा पनि आफ्नो काम राम्रो गर्नु पऱ्यो, त्यही मात्र होला। धार त अब के हुन्छ र होला है।
त्यो अलिकति के अरे के आरोप छ भनेदेखि रामबाबु दाईहरूलाई दाई पनि आउनुभयो, दाई लास्टै बिजी हुनुहुन्छ है
म आएँ होइन ठिक छ।
बाउ छोरा ए कबड्डी कबड्डी धेरैले कन्फ्युज बनाउँछ कि
बाउ छोरा कबड्डी कबड्डीमा बाउ छोरा भयो, यहाँ त बाउ छोरा हुन पाएनौँ।
यसमा चाहिँ नेता हुनुहुन्छ। तपाईँले सम्भवतः त्यो दारी काटेर जुङ्गा मात्रै राख्नु भएको छ होइन त्यसमा ट्रेलरमा है, मान्छेले हतपत त्यो
हजुर त्यो भएर हताहता चिन्न गाह्रो
चिन्दैन छ नि,
अब चाहिँ फेरि
छ, तर नचिनेकै राम्रो लाग्छ मलाई त।
किन दाइ
होइन, अब यस्तो छ, किनभने एउटै खालको सबै ठाउँमा एउटै खालको एउटै मान्छे एउटै चरित्रमा आइरह्यो भनेदेखि मजा हुन्न नि। त्यो भएर मान्छेले झट्ट हेर्दा ए यो त को रहेछ भन्ने हुँदा हुँदै फ्याट्ट चिन्यो भने ए यो त त्यो रहेछ भने चाहिँ फरक त देखियो नि त। त्यो भएर पनि आफूलाई फरक रूपमा प्रस्तुत गर्न पायो भने त्यो बेग्लै मजा होला भन्ने लाग्छ।
रमाइलो। ठिक हो।
मैले फेरि दुइटै देख्नुभयो। अहिले पनि यहाँ पनि के समान देख्यो भनेदेखि नचिनियोस्, नबोलाइदियोस्, सकेसम्म लुक्न पाइयोस्, यो थिएटर आर्टिस्टहरूको चाहिँ यो सिकाइ नै हुन्छ क्यारे।
मजा त्यो चाहिँ साँच्चै भनेर सल्लाह गरेर भने जस्तो हुँदो रहेछ, तर तर होइन, सल्लाह गरे चाहिँ होइन।
तर होइन, सल्लाह त गरेको होइन हामीले, हो आफै त्यस्तो फिल हो,
तर यस्तो रहेछ, मलाई के लाग्छ भने जस्तो अब विजयको मामलामा त म भन्न सक्दिनँ, अरू साथीहरूको मामलामा पनि म भन्न सक्दिनँ। म चाहिँ जस्तो मलाई त्यो सिरियलमा हेर्ने अडियन्सहरूले त एउटै नजरले हेर्नुहुन्छ नि त।
खुबीका
पहिलो कुरो त मेरो नाम नै हराइसक्यो, कमलमणी नेपाल भनेर कसैले चिन्दै चिन्दैन। को कमलमणी भन्छन्, खुबीको बाउ क्या भने ए हो गर्छन् होइन। त्यो भएको हुनाले त्यो खुबीको बाउले जितिसक्यो के, खास खुबीका बाउले जितिसक्यो, कमलमणी तल झरिसक्यो। अनि मलाई के लाग्छ भने त्यहाँ हेर्दाखेरि पनि खुबीकै बाउको रूपमा हेऱ्यो भने त मजा भएन नि त। त्यो भएर मैले चाहिँ यसरी हेर्छु, म चाहिँ त्यहाँ हेर्दाखेरि पनि खुबीकै बाउ नभएर अर्को हिसाबले हेरिदिँदै तपाईँले नेता भन्नु भने यो मजा लाग्दो रहेछ।
फरक छ
त्यहाँ ए खुबीका बाउ भन्दाखेरि त मजा भएन नि त, खुबीका बाउ त सिरियलमा हो नि त।
अझ सिनेमाको दर्शकहरूले त कबड्डी कबड्डीको बाउ छोरा नै भन्छन् होला।
त्यो भएर
त्यो त भन्छ
त्यो चाहिँ भन्छन् अब, किनभने त्यो एउटा चरित्र हो होइन। तर अब कुनै बेला बाउ छोरा चाहिँ बेग्लै हिसाबले प्रस्तुत हुनुपर्ने हुनसक्छ, छोरो हिरो भएर बाउ भिलेन हुनसक्छ होइन। भनेको अलि चाहिँ नेगेटिभ चरित्रमा मैले उसले चाहिँ जस्तो प्रोटागोनिस्ट र एन्टागोनिस्टको काम गर्न पाइयो भने त्यो पनि एउटा बेग्लै मजा होला होइन।
क्यारेक्टर।
किनभने त्यहाँ चाहिँ बाउ छोरा भएको थियो, यहाँ चाहिँ भिलेन भएछ एउटा बाउ चाहिँ, यता छोरो चाहिँ हिरो भएछ भन्ने कुरा आउला होइन, त्यो अझ मजा होला भन्ने लाग्छ।
मलाई एउटा कुरा सोध्नु, मलाई अघि पनि मैले त्यहाँ हुन त विजय सरलाई पनि सोधिहालेको थिएँ, जस्तै कि थिएटरको आर्टिस्ट यो नयाँ जनरा हुन्छ नि, नयाँ नयाँ मेकर, नयाँ धार भन्नेहरू सुरुमा चाहिँ सुरुको कालमा चाहिँ नयाँ लाग्यो, तर उहाँहरूले पछिल्लो समयमा जुन जुन दुई चारवटा फिल्म बनाएपछि उहाँहरूको सबैको उस्तै उस्तै लाग्यो भन्ने कुरो आरोप छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले चाहिँ?
हुनसक्छ, अडियन्सले हेरेर भन्ने कुरा हो त्यो होइन। त्यो आरोप शाश्वत सत्य हुनसक्छ,
त्यो पनि पाँच सातवटा पुगेपछि त अब अझ 10-15वटा पुगेपछि त यो पनि उस्तै रहेछ भन्ने खालको
त्यो सत्य हुनसक्छ। त्यो चाहिँ हाम्रो कमजोरी हो, त्यो चाहिँ हामी आर्टिस्टको कमजोरी हो। किनभने हामीले राम्रो काम गरेर चुक्यौँ कि कतै, त्यो पनि हुनसक्छ।
त्यही हो, त्यही हो।
किनभने त्यो मैले
तपाईँ चाहिँ सही थाहा दिइरहनु भएको छ।
अब दाइ, अब सिनियर आफ्नो दाजु हो,
अघि तपाईँलाई भनेको थिएँ नि, जस्तो किन चाहिँ त भर्सक नचिनु त्यो भनेको चाहिँ काम गर्न खोजेको हो के, कसरी नचिनाउनु त, कि त स्वरबाट नचिनाउनु पऱ्यो, कि त अथवा केहीबाट गेटअपबाट नचिनाउनु पऱ्यो। हो यो यस्ता कुराहरू। अनि त्यस सँगसँगै के हो भने हामीले गर्ने अभिनयमा पनि एक खालको प्रकारहरू चाहिँ देखिनुपर्छ होला जस्तो लाग्छ। किनभने सधैँ एउटै टोन, सधैँ एउटै बोली, सधैँ एउटै एक्सप्रेसन, सधैँ एउटै हुँदैन नि। सामान्यतया जीवनमा तपाईँको एक्सप्रेसनमा मेरो एक्सप्रेसन कसरी मिल्छ? मिल्दैन नि। तपाईँ रिसाउने र म रिसाउने फरक हुनसक्छ नि। हो यो कुराहरूमा हामीले अलिक बढी ख्याल गर्नुपर्छ होला। त्यो ख्याल नगरेका कारणले गर्दाखेरि चाहिँ एउटै एउटै लागेको हो कि भन्ने चाहिँ लाग्छ।
उस्तै उस्तै लाग्यो।
त्यो अडियन्सको हिसाबले यदि यो आरोप हो भने त्यो आरोप स्वीकार्य छ।
स्वीकार्य छ। मिस्टर झोले पौष कति कति
28 हो, मलाई पनि थाहा छैन,
28 भने
कन्फ्युजन
म अलि ढिलो आइपुगेँ कार्यक्रममा, त्यो कारणले गर्दाखेरि पनि पुस 28 नै होला,
28 होला।
पौष 28 गते
28 नै 28।
28
जे होस् होइन, एकदमै सफल
तर जे होस् यति नै भए पनि यो कन्फ्युजन हुँदा हुँदै 28 चारचोटि पाँचचोटि भनियो, त्यो भएर प्रमोसन नै होला सायद होइन।
प्रमोसनै भयो होइन। मिस्टर झोलेमा के छ नयाँ फरक के छ तपाईँको?
एउटा त देखिहाल्नु हो, अर्को भन्दिनँ, फिल्म नै हेर्नुपर्छ।
सस्पेन्ड हो तपाईँको पनि त्यही हो कि अरू पनि छ के त्यसमा लुकेको के?
होइन, मेरो चाहिँ होइन, के मेरो जे देखिएको छ त्यस्तै हो क्यारेक्टर।
त्योभन्दा अरू केही फरक छैन। के कुराकानी गर्नुभयो एकदमै छोटो मिठो। बाउ छोरा बाउ छोरा भन्दाखेरि आपत्ति लाग्दैन नि,
होइन होइन, केही फरक पर्दैन।
बाउ छोरा दाजुभाइ हामी जे पनि हुन्छ।
हामी दाजुभाइ बाबु छोरा, मैले भन्न अघि अब कुनै बेला भिलेन र चाहिँ हिरो होइन, कुनै बेला चाहिँ मालिक र नोकर, किनभने समाजका चरित्रहरू जे पनि गर्नुपर्ने सक्ने हुनसक्छ।
आम्ने सामने भएर लड्नुपर्ने,
कुनै बेला म बिरामी उहाँ डक्टर होइन, अथवा म डक्टर उहाँ बिरामी पनि हुनसक्छ होइन। त्यो भएर यो मजै लाग्छ, किनभने तपाईँले हामीलाई बाउ र छोरा भन्नुभएको भनेको हामीले गरेको काम हेरेर हो।
काम सक्सेस भएको हो। यस,
त्यो कारणले गर्दाखेरि त्यो भएर मलाई त मजा लाग्छ।
तपाईँलाई टेलिसिरियलमा आउने रहर छैन? दाइ त खुपीको बा भएर जमिसक्नुभयो त।
होइन, यसो एकचोटि थियो यो कडा होइन, सुरुमा थियो जब काठमाडौँ आउँदाखेरि चाहिँ म कुद्थेँ कता कता गर्नको लागि, त्यसपछि गुरुकुल थाहा भयो, दाइहरूको नाटक हेर्न थालेँ, त्यसपछि त्यो मोह हरायो मलाई।
यो कडा प्रश्न होइन फेरि मेरो।
यस्तो भयो विजय भाइ, अब फिल्ममै जमिसकेपछि सिरियल खेल्नु आवश्यक भएन होला।
तपाईँ पनि जमिसक्नु भएको
म जमेको थिइनँ नि त, मैले सिरियलतिर जमेर फिल्मतिर जम्ने प्रयत्न गर्दैछु, त्यो कारणले गर्दाखेरि पनि हो। खास चाहिँ यस्तो भयो, एउटा यस्तो समय थियो, अब गुरुकुल पनि बन्द भयो, नाटक गर्ने थलो पनि रहेन होइन, के गर्ने त, के गर्ने काम के गर्ने त, त्यत्तिकै निष्क्रिय बस्नुभन्दा त केही न केही काम गर्नुपर्छ।
त्यो पनि थियो एउटा,
त्यो भएर सिरियलतिर काम गरेँ। अब सट्टै त्यो एक खालको लोकप्रियता दिलायो सिरियलले। तर अब कुरो के हो भने त्यो पनि एउटा काम हो।
जे काम त जे गर्दा पनि
अहिले जस्तो विजय भाइ हामी दयाहरूसँग काम गरिरहेको छौँ, त्यो पनि अर्को काम हो। थिएटरमा काम गर्छौँ, त्यो पनि अर्को काम हो। सबै कामलाई एक खालको सम्मानको हिसाबले हेर्ने हो। अब यति हो, भलै कसैलाई सिरियल गर्न मन हुँदैन, तर अब मैले त गरिसकेको छु, अब म गर्दिनँ भन्न पाइँदैन। गरिसकेको चिजलाई निरन्तरता दिनु नै राम्रो हुन्छ, किनभने त्यहाँ पनि एक खालको दर्शक हुनुहुन्छ जसले मन पराइदिनुहुन्छ। त्यो भएर यो समग्र काम चाहिँ लेखिएर आएको हुँदो रहेछ क्या, माथिबाटै तैँले यो गर्नु है, यो गर्नु भनेर उसलाई सिरियल गर्नु भनेको छैन क्या अहिलेसम्म चाहिँ।
माथिबाट सेट गरेर पठाएको छैन छैन, भोलि पर्सि भन्नु
तर कुनै दिन सिरियल गर्नु भन्ने लेखेको कहीँ रहेछ अलि पछाडिका पानाहरूमा भने खेल्नै पर्छ क्या।
खेलिहाल्छ।
खेल्नुपर्छ खेल्नुपर्छ। रामबाबु दाईको कुरा गरौँ न, कबड्डी कबड्डी पछि दुईजना सँगै एउटै मुभीमा यो हो, यही हो,
उयो हामी यो अगाडिको पुरानो गाउँ तपाईँ हुनुहुन्थ्यो?
होइन, थिइनँ, कबड्डीमा थिएँ, कबड्डीमा थियो, त्यसपछि यही हो।
थिएन। त्यसपछि हामी तिनजना यसमा दुवैजना
यसमा हो। कतिको चेन्ज पाउनुभयो दाईलाई चाहिँ एज अ निर्देशक, एज अ स्क्रिप्ट राइटर?
मैले त एउटै छ सुरुदेखि नै अहिलेसम्म होइन।
स्टाइल त आफ्नो प्याटर्न त्यस्तै, कुनै टेन्सन छैन, आराम आराम छ,
उहाँ एकदमै उहाँले जस्तो काम गर्ने मामलामा पनि ल यो गर्नु है भनेर उहाँले दिएपछि
फेरि कम बोल्नुहुन्छ उहाँ पनि,
आराम छ एकदम काममा।
होइन, एकदम पहिलेभन्दा जस्तो उहाँले पहिले सुरुमा कबड्डी गर्दा जस्तो हुनुहुन्थ्यो, कबड्डी गर्दा पनि त्यस्तै हुनुहुन्छ। त्यो लोकप्रियताले मातिनु भएको छैन होइन। अब त्यसपछि अरू अरू फिल्ममा गर्नु हो, पुरानो ढुङ्गा गर्नु, हामी त त्यसमा थिएनौँ होइन। मिस्टर झोलेसम्म आउँदाखेरि पनि उहाँको काम गर्ने शैली पहिले जस्तो थियो त्यस्तै छ।
त्यस्तै
उहाँले हामीलाई गर्ने व्यवहार, उहाँले हामीलाई गर्ने माया त्यत्तिकै छ। त्यो भएर मैले त परिवर्तन पाएको छुइनँ। उहाँको जीवनशैलीमा परिवर्तन भयो होला, तर उहाँको व्यवहारमा परिवर्तन भएको छैन।
दाई पनि, रामबाबु दाई पनि कम बोल्ने, वर्षा पनि कम बोल्नुहुन्छ, तपाईँहरू पनि कम बोल्नुहुन्छ।
हामी आज चाहिँ अलिक बढी बोल्यौँ कि जस्तो लाग्यो।
अलिक बोल्यो, अलिक पनि पोतले उहाँ त टाउको मात्रै हलाउने, अँ
विजय भाइ अलिक कमै बोल्छ होला, म चाहिँ अलिक बढी बोल्छु।
होइन। मेरो चाहिँ कस्तो भने म ग्रुपमा हिँड्दा चाहिँ ज्यादा बोल्छु, यस्तोमा चाहिँ अलिक बोल्न मलाई टेन्सन हुन्छ।
हो अँ हो। उहाँलाई त कसैले हर्काए जस्तो छ मिडियाकर्मीले।
होइन, के हर्काउनु मलाई के हर्काउनु,
थाहा छैन, त्यस्तो त भएको छैन होला, तर यो मान्छे ग्रुपमा हिँड्दा रमाइलो गर्ने मामलामा चाहिँ अलि फरक छ होइन। यस्तोमा चाहिँ अब त्यही हो।
क्यामेरा बुम अगाडि आइसकेपछि।
क्यामेरा त फेरि नहुनुपर्ने, कलाकार हो नि त, फेरि कहाँ त्यसो भन्न पाइयो त।
एनिवे, मिस्टर झोलेलाई बेस्ट अफ लक। दाइ अन्तमा केही भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई जसले हेर्दै हुनुहुन्छ, यहाँहरूको मायाले गर्दा हामी यहाँ पुगेका हौँ। हामी मात्तिएका छैनौँ, पात्तिएका छैनौँ। हामी सधैँ यहाँहरूको सल्लाह सुझावलाई पूर्ण रूपमा मान्नेछौँ। यहाँहरूले दिएको चाहिँ सल्लाह सुझावलाई चाहिँ अनुसरण गर्नेछौँ।
त्यही
यसरी नै माया गरिदिनुहोस् यो भाइलाई पनि मलाई पनि, दुवैजनालाई। फेरि आफूलाई मात्र दाइले चाहिँ माया गरिदिनुहोस् भन्यो भनेर होइन,
होइन, ठिक तपाईँले भयो, मलाई पनि एउटै त हो, पुगिहाल्छ मलाई।
माया गरिदिनुहोस्। अनि पुस 28मा मिस्टर झोले आउँदैछ, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, छरछिमेकी साथीभाइ इष्टमित्र नातागोता सबैतिर भनिदिनुहोस्, खबर गरिदिनुहोस्। अनि त्यसपछि फेरि
काका काकी, मामा माइजू, फुपू फुपाजू सबै आउनु।
किनभने तपाईँहरूले हेरिदिनु भयो र राम्रो फिल्म चल्यो भने मात्र हामीहरूलाई निर्माताहरूले अर्को फिल्ममा लिने हो, नभए लिँदैन।
गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन।
सिधा कुरा हो होइन, सिधा कुरा प्रष्ट विचार भने जस्तै त्यो भएर हामीले सिधा कुरा बोल्यौँ।
धन्यवाद, हस्, नमस्कार नमस्कार।
नमस्कार, नमस्कार भाइ।
Thank you so much.
Farsi network हेर्न कै लागि।